बालेन सरकारले काठमाडौँ महानगरपालिकाका सुकुम्बासी बस्तीलाई डोजर लगाउँदा त्यहाँका हुकुमबासी बस्तीको पत्ता साफ भएको खबर तपाईँले सामाजिक सञ्जालमा सुन्नुभयो होला।
भाडामा लगाउने हुकुमबासी पनि छन्।
भन्ने बेला यस्तो भन्ने,
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही।
गर्ने बेला यस्तो।
अघि अघि बालेन्द्र शाह, पछि पछि बुलडोजर।
बालेन दाई, तपाईँलाई यस्तो पनि भन्न थाले त। बर्खायामको बाढीमा खोलाका किनारमा बसेका सुकुम्बासीहरूले भोग्नु परेको पीडालाई, खानेपानी सरसफाई नभएका कारण भोग्नु परेको स्वास्थ्य समस्यालाई ध्यानमा राखी बालेन सरकारले सुकुम्बासी बस्तीलाई संरक्षण गरेको हो। हुकुमबासी बस्तीलाई पनि संरक्षण गरेको। Welcome back to my new funny video. आजको भिडियोमा बालेन भ्यास सुकुम्बासी।
चलो भाइ।
कसको कसको भनेपछि जेलेन दाईको, जुन हाम्रो युट्युबमा एकदम फेमस छन् म जस्तै। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ च्यानललाई सब्सक्राइब गर्नु होला, भिडियोलाई कन्टिन्यू हेर्नु होला, कमेन्टमा गएर हि गरेर चाहिँ हाँस्न नबिर्सनु होला है त। ओके, सुरु गरौँ। ओहो, के गर्दै हुनुहुन्छ बालेन त पुरा नक्सा हेर्दै हिँडिरहनु भएको छ डोजर। अघि अघि बालेन्द्र शाह अरे, पछि पछि अब त्यो डोजर के के भनिरहेको छ त्यो गीत। ल हेर बिचरा दर्शकहरू।
ओहो, कस्तो फुर्सद छ है हामी नेपालीलाई। डोजर हेऱ्यो बस्यो।
2000 रुपियाँ गाडी भाडा तिरेर रमिता हेर्न आएको।
2000 रुपियाँ।
2000 रुपियाँ गाडी भाडा तिरेर त्यो डोजर हेर्न आएछ।
भाडा तिरेर हेर्न आएको।
ऐसा मत करो मेरी जान, लाइफ में कुछ अच्छा करो यार।
अच्छा करो। हद पार गर्नु भएका हजुरले।
रोजगार नभनी हेर्न आएको त नि, रमिता हेर्न आएको, म हेटौँडादेखि आएको।
हेटौँडादेखि डोजर हेर्न आएको रे 2000 रुपियाँ भाडा तिरेर।
तर प्रहरीहरूले चाहिँ भाग्नु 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 भन्छ। रोजगार भएको भए यहाँ कोही रमिता हेर्न आउँथ्यो?
सुकुम्बासीहरू आफ्नो घर भत्केर रोइरहेछन्, हजुरलाई चाहिँ रमिता लागिरहेछ होइन त यो?
त्यही त नि यार। बिचराहरूलाई अब आफ्नो बसेको घर भित्काउँदाखेरि त अब जे होस् गाह्रै पर्छ नि त होइन। अब लामो समयसम्म बसिरहेछ अनि घर अब छैन, त्यसरी बित्कियो भने त अब गाह्रै हो नि त जे होस् होइन। अब रोइरहेछन् सुकुम्बासीहरू। यसो सामाजिक सञ्जालमा देख्यौँला होइन, अब जसले चाहिँ अब मेरो यो घर हो भनेर जुन पीडा पोखेर जुन रोइरहेछ नि हो, त्यसलाई चाहिँ एकदम वास्तविक सुकुम्बासी चाहिँ तिनीहरूलाई चाहिँ भन्न सकिन्छ है।
डोजर चलाउन आजै छोड्ने।
किन छोड्ने? डोजर कन्टिन्यू चल्छ, यदि रोक्ने नै हो भने
म गएर डोजर मुनि सुत्न चाहिँ म तयार। डोजर भन्दा पहिला म छाती थापेर बस्छु।
यत्रो छाती थाप्नु चमुती भतुवा पनि।
डोजर आए छाती थाप्ने बाचाले चुनाव जितेकाहरूलाई बाचा पुरा नगरेको आरोपमा मुद्दा लाग्छ कि लाग्दैन?
मुद्दाको कुरा छोडिदिनुहोस्, तर सुकुम्बासीको आँसु र मन्दिर भत्काएको पाप चाहिँ लाग्छ भन्दैछ।
मन्दिर अझै हाल्न।
हे शिव भगवान, तपाईँ पनि सुकुम्बासी हो र?
तपाईँ पनि सुकुम्बासी हो र?
मैं गाली नहीं दे सकता, फैमिली देखती है, वरना मैं ऐसे ऐसे
शिवको मूर्तिलाई गाली नहीं देख सकते, बोल कहाँ मूर्तिमा नि बोल्छ र भन क्या। अब त्यो कस्तो मिम बनाउँछ।
गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े।
सर्वहारा वर्गलाई जसरी रुवाएको छ नि बालेनजीले, आँसु लाग्छ यिनलाई।
मलाई जस्तो रुवाछन् त्यस्तै दैवले रुवाओस्।
मान्छेको घर भत्काएर त्यो सबैलाई त्यो टाट पल्टाएर बाटो बढाउनु चाहिँ त्यो सही हुँदैन।
त्यही त, अनि सुरु सुरुमा अब त्यस्तो गर्नु हुँदैन भनेर सुरुमा पहिल्यै हाम्रो यो काठमाडौँ महानगरपालिकाको मेयर हुनुभन्दा अगाडि नै बालेनले चाहिँ भन्थे क्या, वासीहरूले चाहिँ त्यसरी टाट पल्टाएर त्यसरी अब डोजर लगाउनु चाहिँ यसो राम्रो होइन भन्थे। अब अहिले पछाडि डोजर, अगाडि बालेन, पछाडि डोजर।
अनि गरिब सुकुम्बासीको घर चाहिँ किन भत्काइदियो?
कहाँ जाने कहाँ जाने, हजुरहरूले मारिदिनु पऱ्यो गोली हानेर मलाई। लक्ष्मी बाख्रा एक हप्तासम्म म्याद दिनु भने।
त्यही त।
त्यही त, यत्रो वर्ष त बसिसके, एक हप्ता मात्र टाइम दिएको भए के जान्थ्यो?
यहाँनिर यत्रो नोटिस दिएको छ अनि के हो यो?
नोटिस थियो। त्यो नोटिस त्यो पहिलाको मिम हो है, त्यो पहिलाको मिमलाई जोडेर त्यो बनायो है त। अब दुई दिन
त समयले हुन्छ, मान्छे कहाँ पुगेको हुन्छ कमाउनु।
यी बुढी चाहिँ एकदमै धेरै भाइरल भएको थियो कि गाली दिएर हेर्नुहोस्।
के बोलेको यो? अलिक विचार गरेर बोल्नुहोस् है।
फ्रिडम अफ स्पिच भनेको यही त हो।
फ्रिडम अफ स्पिच भनेर यस्तो त भन्न पाइएन नि दाइ।
फ्रिडम अफ स्पिच अब बोल्ने स्वतन्त्रता छ भन्दैमा चाहिँ अब जे पायो त्यही त बोल्न पाउँदैन नि त होइन।
हेर्नु त यहाँ के भन्दैछ।
के साह्रो। मलाई कति गाली गर्छ।
गाली त गरौँ दाइ, तर सुकुम्बासीहरू पुरै रिसमा छन्, कुनै दिन भेटे बेला कुट्लान् भन्ने डर भयो क्या।
केही फरक पर्दैन।
बालेन म थुतेर भयो नि म बाटोमा भयो नि कुट्छु, मान्छे लाएर भयो नि कुट्छु माछाले।
अनुहार चाहिँ एकदमै क्युट, तर त्यो पारा एकदमै ग्याङ्स्टर छ।
बालेन शाहले बास दिनु पर्यो कि आँस दिनु परेन नि त्यसले।
के गरेको त?
बाइलनले के गर्छ त्यो तेल निकालेर तरकारी पकाउने हो मारो चोर।
के बालन ठिक लाग्छ? सबैजनाको लुटिसक्यो, के ठिक लाग्छ?
बालन पनि लुट हो।
लुटेन त, पसलवाला मान्छेको पनि उठाएर लिएर जान्छ, साइकलवालाको त कुरै छैन।
बालन सरकार त चोर हो।
हो, म त चोर हो।
चोर हो भन्छ त।
भन्दा ढुक्दै आउँछ अनि आफ्नो स्वार्थ पुरा भएपछि मुजीहरू अनि
फेरि छाडा बोल्नु भयो क्या, भोट हाल्ने बेला हाल्ने घन्टीलाई हाल्यो भने भोट हाल्नु त होइन।
अनि अहिले आएर गाली गरेर हुन्छ।
घन्टीलाई भोट हालेको
सबैभन्दा बढी भोट सुकुले हालेको क्या।
घन्टीलाई भोट हाल्यो, आज घन्टीले हामीलाई यस्तो गर्ने।
बालेन शाहलाई भोट हालेको।
अब रिग्रेट हुँदैछ होला तँलाई होइन?
कस्तो त लाएर त अहिले रिस पनि उठेको छ।
रिस त उठिहाल्छ नि, ऋण लिएर बनाएको घर भत्काइदिएपछि।
ऋण तानेर घरले हामीसम्मको ऋण तिर्दिएपछि हामी निक्लिरहन्छ।
ल बालेन सरकारलाई भन्नुहोस् त ऋण तिर्दिने भनेर।
यस्तै गाली यार गाउँघरतिर दिन्छ नि यार, यो तलतिर बजारतिर नि यस्तो ठुलो गाली दिइरहेको छ। यो मलाई रानीका छोरा भन्छ यार।
हामीसँग त्यो कुसंस्कारको लागि पैसा पनि छैन।
अनि ऋण लिई लिई घर चाहिँ किन बनाएको त? त्यो पनि सरकारी जग्गा।
कमाएको जति सबै यही घरमा हालेर बसेको। हामीले नि कति लाख तिरेर बनाएको घर हो।
यहाँ घर बनाउन साटो कतैतिर लगेर चाहिँ आफूले चाहिँ लगानी गरिदियो भने अहिले आनन्द तोले बस्न पाउँथ्यो, यो रुनु पर्दैन थियो।
त्यो त हो, तर पुराना पार्टीहरूले पछि लाल पूर्जा पाउँछौ भनेपछि बनायो होला नि।
तिमीहरूले लाल पूर्जा पाउँछौ भन्नुभयो।
लाल पूर्जा दिन्छौ,
लाल पूर्जा दिन्छौ,
लाल पूर्जा पनि दिन्छु भनेर।
तिमीहरू अहिले चाहिँ यहाँ बस अनि तिमीहरूलाई चाहिँ पछि हामी लाल पूर्जा दिन्छौँ भनेर चाहिँ त्यसरी पहिलेको नेताहरूले त्यसरी गराएर बसाएर रहेछन् कि यिनीहरू। त्यो पनि एकदमै धेरै ठुलो नै केस हो नि त। अब त्यति भनिसकेपछि अनि बसे बिचराहरू, अब लाल पूर्जा अब आएन होइन, अब अहिले अब भत्काइहाल्यो।
भन्थे काङ्ग्रेसले नि भन्थे, एमाले नि भन्थे, माओवादीले नि भन्थे।
धेरै जसो एमालेको भोटर छ अरे।
एमालेको भोटरहरू छ। हामी त एमालेकै थियौँ होइन, उहाँहरूलाई नै भोट दिन्थ्यौँ हामीले, उहाँकै मान्छे हौँ।
एमालेको एमाले नै भनेको रहेछन् कि यिनीहरूले अब लाल पूर्जा तपाईँहरूले पाउनुहुन्छ अनि तपाईँहरूले चाहिँ अब हामीलाई भोट हाल्नुहोस् होइन, अनि हामी पछि लाल पूर्जा दिन्छौँ भनेर त्यसरी कन्भिन्स गराएर रहेछन् पहिला।
भत्किँदा एमालेहरू आएको।
भोट माग्ने बेलामा मात्रै हामी बाटोमा
एमाले चोरहरूले खाए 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 मजाले राखे भोटर। अब हुन्छ नि र्याली स्यालीमा जानलाई यहाँबाट मान्छे त धेरै निस्क्यो सुकुम्बासी।
तिमीहरूलाई आयोग बनाइसकेपछि तुरुन्त लाल पूर्जा भनेर भन्थ्यो, लाल पूर्जा पनि छैन, केही पनि छैन। अहिले चाहिँ एकदम ठिक।
आफ्नो घर भत्किँदा दुःख लागेको छैन?
छैन मलाई त के आफ्नो सम्पत्ति भए दुःख लाग्छ। आफ्नो नाममा लाल पूर्जा छैन, अहिले बस्यो दूर उठ्यो हिँड्यो।
त्यस्तो सजिलो छ कि क्या आफू बसेको ठाउँ छोड्न? डोजर ल्याएर आफ्नो बस्ती नै हटाइदिएपछि पिर पर्दैन?
महल बनाएको छ अनि पिर परिहाल्छ।
वास्तविक सुकुम्बासीलाई पिर परेको छैन।
छैन, हाम्रो छँदै छैन यत्रो पिर पर्ने।
हो, असली सुकुम्बासीहरू जसले चाहिँ पक्की घर बनाउनु भएको छैन उहाँहरू त खुसी हुनुहुन्छ।
झन्डा रहेछ, घन्टीकै सरकारले अब यो बस्ती भत्काउनलाई
राम्रोको लागि भत्काए ठिकै छ।
ठुल्ठुलो घर हुनेहरूलाई त ठिक छैन होला।
बाजे हजुरको चाहिँ के को हो नि घर?
मेरो त काठको भनिहालेँ नि।
आमा, कति तलाको घर हो यो?
1 2 3 4 5 तलाको घर।
सुकुम्बासी बस्तीमा 5 तलाको घर, यो त भत्काएको ठिकै हो यार। तर
5 तला नै बनाउन न, जीवनभरिको कमाइले बनाएको थियो।
अनि त्यो 5 तलाको घर कसरी बनायो होला नि, कस्तो त्यो कहाँदेखि आयो त्यत्रो पैसा?
सुकुम्बासी बस्तीमा 5 तलाको घर भएको मान्छेलाई पनि सुकुम्बासी भन्ने त।
देशभरि कतै जग्गा नभएकोलाई चाहिँ सुकुम्बासी भनिन्छ क्या।
अरू जिल्लामा कहीँ कतै जग्गा छ कि छैन?
जग्गा अलिकति छ, छैन भन्दैन, तर भिड पाखा भइरहेको छ।
त्यहाँ चाहिँ छैन, तर ऊ पहाडमा छ भन्ने चाहिँ सुकुम्बासी भनिन्छ।
मेरो गाउँमा छ, के अरे मेरो बाउ बाजेको त त्यो सबै जङ्गल भइसक्यो।
अनि गरी खाने दुःखले गाउँको जग्गा छोडेर सहरमा सुकुम्बासी हुन आएपछि जङ्गल हुँदैन त भनेर कमेन्टमा गाली गर्दैछन्। अब फर्केर गाउँ जाने हो खेत गर्न।
15 किलो काउलीले 1 किलो चामल पुग्न पुगेको छैन, कस्तो खेत गर्ने?
कस्तो कुरा गर्नुहुन्छ यार, सहरमा अनि यति ठाउँ पाइन्छ त, दुःख त गर्नु पर्यो नि।
बिल्कुल सही कुरो।
गाउँमा अहिले पनि दुःख गरिरहेछन् त।
बिचरा हेर न कस्तो यो यस्तो कन्डिसन छ कि गाउँघरतिर यो बिचरा यस्तो देख्दाखेरि चाहिँ यस्तो दुःख लाग्छ। अब गोरु अब एउटा सानो परिवारमा अब गोरु किन्न सक्ने हैसियत पनि नभएर, पैसा नभएर अब दुईवटा अब स्कुल पढ्ने बच्चा बच्चीलाई अब त्यो अगाडिको त्यो गोरु बनाएर पछाडिको हली बनाएर अनि पछाडि आमाले चाहिँ मकै हालेर आएको यस्तो पीडा पनि छ कि। त्यो अब एकदम रियल घटनामा सम्बन्धित हो कि यो चाहिँ, यस्तो एकदम छ गाउँघरतिर यो लास्टै। अब यहाँ अनि यो मुला सुकुम्बासीहरूले यस्तो घरहरू बनाइदिने अनि यत्रो बनाइदिने।
यदि यो घर धनी सुकुम्बासी हो भने नेपालको 90% जनता सुकुम्बासी हुन्। ल
ल उता हेर।
सुकुम्बासी भए चिल्ला गाडी चढिन्थ्यो। एउटै घरमा दुईटा तिनटा बुलेट दुईटा पोजेरो छ यहाँनिर।
बापरे, ये तो धोती खोल रहा है।
कहाँदेखि आयो त्यो त्यस्तो पैसा कहाँदेखि आयो? यो प्राइभेसी रहेछ है यो उहाँको अनुहार चाहिँ राखिएको
कार त कति छ यहीँनिर पार्किङ गर्छन् कारहरू।
भनेपछि सुकुम्बासीहरू कार चढेर हिँड्छन्, आफू यहाँ ठुलो बाइकमा हिँडिन्छ यार।
सुकुम्बासी कि त्यो सुकुम्बासी त ल भन् त।
दाइ हेपेर नबोल्नुहोस् है।
यत्राको तिमीहरू चाहिँ कहाँको धनानीहरू? महासुकुम्बासी गैर गुर्जिया त तिमीहरू हो। सुकुम्बासी त धनी हो, पैसा दिएर मुई बस्यो।
हो रहेछ। सुकुम्बासी भनेको सानो झुपडीमा बस्ने गरिब भनेको त धनी पो हुँदो रहेछ नि यार।
निधारमा लेखा हुँदैन को धनी छ को गरिब छ।
निधारमा त लेखा हुँदैन, तर घाँटीमा त झुन्ड्या हुन्छ नि।
धनी गरिब भन्ने कुरा अब निधारमा त कहाँ लेख्छ त नि होइन। अब त्यो घाँटीमा अनि त्यहाँबाट बुलेट बाइक अब यसो कार सार किनेको छ भने धनी, यो चाहिँ धनी रहेछ, यसको घर ठुलो छ भनेपछि चाहिँ यो चाहिँ धनी रहेछ भन्ने कुरा पो थाहा हुन्छ त। अब निधारमा धनी गरिब भनेर लेखा हुँदैन।
हेरिरहेको छु, उहाँसँग पनि रहेछ सिक्री।
सुन हेर न,
नक्कली सुन हो भन्नुपर्छ नि, सुनकै हो भनेर सान झारिहाल्नुपर्छ है। हुकुमबासी रहेछ, सुनको सिक्री लगायो भन्ला नि फेरि।
ट्रोल बन्ला भन्न खोजे।
ट्रोल बन्दैन, घाँटीमा सिक्री लगाएको त हो नि, के सुनको दाँत लगाएको हो र ट्रोल बन्नलाई?
त्यही त।
3000को सुनको दाँत त्यो क्याब हालेको हो कि माथिबाट? दाँत लगाएको रहेछ, हुकुमबासी हो रे। त्यो बोल्ने शब्द हो उसको। छोराछोरीले कमायो, आमालाई गिफ्ट दियो, त्यो चाहिँ लाउनै नहुने के सुन सबै खोलेर रोडमा लगाएर राख्नुपर्ने।
काकी उल्टो ठुलो कुरा नगर्नुहोस्, नक्कली सुकुम्बासी रहेछ भनेर झारिदिला नि फेरि सुनको दाँत।
झार्दियो तेरो अर्को दाँत, लाउँछस् अर्को पनि पितलको दाँत।
बाइजो मामा दाँत चाहिँ फेरि 24 क्यारेट गोल्ड हो या।
ए भगवान्, अनुहार पनि कस्तो मिलाएको क्या यो मुला। यो विपिन कार्कीको उमा अनुहार मिलाएर त्यो केटी मान्छेको हड्डीको होइन बिचरा।
छोरीका हातमा आइफोन 17 प्रो म्याक्स, घाँटीमा सुन।
छोराछोरीले कमायो, अलिअलि जमायो, एउटा सिक्री लाउँ, एक तले घर बनायौँ, के त्यो नहुनुपर्ने हो त?
एक तले घर सुनको सिक्री लाउन सक्ने भइसक्नु भयो त, अब त सुकुम्बासी होइन होला नि। कि एकचोटि सुकुम्बासी भइसकेपछि जिन्दगीभर सुकुम्बासी हो?
उहाँहरू निकै पहिला सुकुम्बासी हुनुहुन्थ्यो भने पनि विभिन्न काम गरेर अथवा वैदेशिक रोजगार गरेर भए पनि अहिले उहाँहरू सुकुम्बासी अवस्थामा हुनुहुन्न।
त्यही भएर यो सुकुम्बासी अवस्थामा नभएकोहरूको घर भत्काइदिएको पनि ठिकै हो।
ठिक त ठिकै हो, तर सामानको चाहिँ भरपाई गर्नु पर्यो बालेन सरले। त्यसरी आएर डोजर चढाउने हो, त्यसको बाउ आएर तिर्ने यहाँको सामानको पैसा।
अब गरिब सुकुम्बासीहरूको सामान त कति नै होला र।
3 तोला मेरो सुन थियो, अरू यो सामान यत्रो पसल थियो मेरो, 20 लाख चाहियो मलाई।
20 लाख?
ज्यादा नहीं हो गया।
3 तोला सुन त सुरक्षित छ।
के सुरक्षित हुन ल्याएर डोजर लगाइदिएपछि कहाँबाट सुरक्षित गर्ने?
ए भनेपछि पैसा, सुन, सामान सबै पुर्यो, निकाल्नु भएन?
कहाँ निकाल्छ सबै पुर्यो। मेरो लकेट हिजो चुटेर मैले फ्रिजको माथि राखेको थिएँ, त्यो कहाँ छ? मेरो 5 लाख रुपियाँ पैसा दराजमा छ, त्यो छैन भने के गर्ने हो?
त्यत्रो सुन पैसा रहेछ, अब जे गर्ने हो कबाडीवालाहरूले गर्छन्।
उनीहरूले मजा हेर्ने अब जान्छन् त्यहाँ फलाम सलाम ल्याउँछन्, अनि उनीहरूले अब सुन सुन तिनीहरूलाई त मजा आएको त्यहाँ अब कोही हुँदैन मुला, तिनीहरूलाई त झन् तिनीहरू राज भइगयो, सुन सुन त तिनीहरूले लगेर गयो झन् मुला। तिनीहरू सब कतिखेर जालान् र हामी त्यहाँभित्र पसेर सब खोजेर लगाउँला भने होला कि, त्यही भएर त्यो खोलाको यता बसिरहेछ। तपाईसँग लाल पूर्जा छैन, तपाईँ सरकारी जग्गामा बसिरहनु भएको छ, तपाईलाई कुनै नेताले चुनाव आउँदा हामीलाई भोट दिनुस्, हामी तपाईलाई लाल पूर्जा वितरण गरिदिन्छौँ भन्छन्। अनि तपाईँ लाल पूर्जा पाउने आशले त्यो व्यक्ति, त्यो नेतालाई भोट दिनुहुन्छ र जिताउनुहुन्छ। तपाईँ आशमा बसिरहनुहुन्छ तर उनीहरूले तपाईलाई कुनै वास्ता गर्दैन। हो, सुकुम्बासीको हकमा पनि यही भयो। भोट मागे नेताहरूले आश दिलाए, विडम्बना यी नेताहरूले जितिसकेपछि पछाडि फर्केर हेर्दै हेरेनन् अनि सुकुम्बासी बस्तीहरू बिना लाल पूर्जा उनीहरू सरकारी जग्गामा बसे। जे भए पनि अब बर्खाको समयमा बाढी आउँछ, बाढी आउँदाखेरि उनीहरूलाई बगाउँछ, लग्छ। त्यही कारणले पूर्व सतर्क हुँदै बालेन सरकारले सुकुम्बासी बस्तीहरूलाई संरक्षण गरेको छ। अब यसपछि चाहिँ यस सुकुम्बासी बस्तीलाई अझै संरक्षण गर्नुपर्छ, उनीहरूको हक हितका लागि चाहिँ अझै राम्रो कानुन बन्नुपर्छ। कानुन अनुसार चाहिँ उनीहरूलाई लाल पूर्जा पनि जग्गाको लाल पूर्जा वासस्थानको रूपमा चाहिँ लाल पूर्जा चाहिँ दिनुपर्छ र उनीहरूको त्यो संरक्षण चाहिँ गर्नुपर्छ। बालेन दाई के छ, हुकुमबासीलाई पनि संरक्षण गर्ने कि?
तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
अन्तिममा भिडियो तपाईँलाई कस्तो लाग्यो त्यस्तै खालको सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। कमेन्टमा he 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 गरेर हाँस्न नबिर्सनु होला र च्यानललाई ट्र्याक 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 ट्याक्कै सब्सक्राइब गर्न नबिर्सनु होला।
समझ रहे हो?
अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.